नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको नियमित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनमा हात पारेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका समस्या र चुनौतीबारे खुलेर बहस गर्छौँ। आज विशेष गरेर हामीले बैंकिङ क्षेत्रको बारेमा कुराकानी गर्न गइराखेका छौँ। 28वटा वाणिज्य बैंकहरूमध्ये मेगा बै‌क पनि अहिले प्रतिस्पर्धी बैंकहरूको रूपमा स्थापित भएको छ। गत असार 29 गतेको साधारण सभापछि मेगा बैंकले विभिन्न कुराहरूलाई मार्गनिर्देश बनाएर पञ्चवर्षीय योजना समेत बनाएको छ। यही विषयमा मेगा बैंकको भावी योजना के छ र कसरी मेगा बै‌क अगाडि बढ्दैछ, यो विषयमा चर्चा गर्नको लागि हामीले मेगा बैंककी CEO Anupama खुन्जेलीलाई स्टुडियोसम्म निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
मेगा नमस्ते जनता टेलिभिजनको सबै परिवार र यहाँ हेर्नुभएका सबै दर्शकहरूलाई अनुपमा खुन्जेलीको न्यानो अभिवादन।
27-28 वर्षको बैंकिङ क्यारियर होइन, यहाँको पढाइ पनि त्यसैमा रह्यो।
हजुर,
बैंकिङ क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो भनौँ, कसरी यो बैंकिङ करियरमा आउनुभयो तपाईँ?
यो चाहिँ कमर्स ब्याकग्राउन्ड लिएर पढेको र त्यो बेलामा ग्रिनलेज ब्याङ्क, इन्टरनेसनल ब्याङ्क सुरु भएको, धेरैजना साथीहरूले त्यहाँ जागिर खाइसकेको भावनाले कि त कमर्स ब्याकग्राउन्ड लिएपछि आफूले बिजनेस गर्नु पर्यो, नत्र भए चाहिँ ब्याङ्किङ सेक्टरै ठिक जस्तो लागेर ब्याङ्किङ सेक्टर रोजेको हो।
अघि मैले पृष्ठभूमिमा पनि चर्चा गरेँ होइन, बैंकिङ क्षेत्रमा विशेष गरेर वाणिज्य बैंकहरूको इतिहासमा पहिलो एउटा महिला सिइओको पहिचान बनाउन सफल हुनुभएको छ।
हजुर हजुर हजुर
कस्तो महसुस गर्नुहुन्छ आफूलाई यो वाणिज्य बैंकहरूको भिडमा एउटा महिला सिइओको रूपमा अरू प्रतिस्पर्धी बैंकहरूको सँग प्रतिस्पर्धा गर्नु पाउँदा?
हजुर, यो 27 वर्ष भइसक्यो ब्याङ्किङ क्षेत्रमा लागेको र मैले सुरुवात गरेको पनि टेलरदेखि, भनेको अब ब्याङ्किङ क्षेत्रको सबैभन्दा तल्लो तहबाट, र यो 27 वर्षको विगतको अनुभवलाई हेर्दाखेरि अहिले यो डिसिजन मेकिङ रोलमा पुग्दाखेरि खुसी लाग्छ। र आज सिइओ लेभलमा आउनुभन्दा पहिला को रोललाई मैले अलि पृथक रूपले हेर्छु, किनभने that was career development for me. र अब सिइओ भइसकेपछि अबको 4 वर्षलाई चाहिँ मेरो सक्सेसले धेरै अरू महिलाहरूलाई पनि प्रोत्साहन गर्छ कि भन्ने लागेको छ मलाई। र अबको 4 वर्ष मेरो निम्ति चुनौतीपूर्ण छ, यसमा चाहिँ खरो उत्रिनुपर्छ म।
अघि 27 वर्षको लामो अनुभव भन्नुभयो होइन, ग्रिनलेज ब्याङ्कको पनि चर्चा गर्नुभयो, त्यो बाहेक अरू कुन कुन ब्याङ्कमा आबद्ध हुनुभयो यसअघि?
हजुर, मैले 13 वर्ष ग्रिनलेज ब्याङ्कमा काम गरेँ र त्यसपछि 6 वर्ष नोबल ब्याङ्कमा काम गरेँ। त्यसपछि मेगा ब्याङ्कमा, मेगा ब्याङ्कको लाइसेन्स पनि आएको थिएन त्यो बेला हामीले जोइन गऱ्यौँ। अनिलजी लगायत हाम्रो टिमले जोइन गरेको थियो मेगा बै‌क र त्यहाँबाट आज 8 वर्ष भयो मेगा ब्याङ्कमा।
जस्तो तपाईँले सिइओको भूमिका, सिइओमा नियुक्ति हुँदा भनौँ न, तपाईँले त्यतिखेर आफ्नो पहिलो वक्तव्यको रूपमा सबै लगानीकर्ताहरूलाई खुसी बनाउँदै आफ्नो लगानीकर्ताहरूलाई चाहिँ अधिकतम लाभांश दिने प्रयास मेरो हुनेछ भनेर पहिलो आफ्नो वक्तव्यको रूपमा भन्नुभएको थियो।
हजुर,
कतिको सफल हुनुभएको छ यो प्रयासमा?
हामी as a bank, mega bank, हामीले पहिलो वर्षदेखि प्रफिट कमाएर आएका छौँ हाम्रो हिस्ट्री हेर्ने हो भने, र हाम्रो रिटर्न जुन हामीले सेयर होल्डर्सलाई दिएका छौँ हामीसँगै आएको समकालीन ब्याङ्कहरूको भन्दा धेरै राम्रो छ र त्यसलाई नै कन्टिन्युएसन दिने हो हामीले। र म चाहिँ के भन्छु भने मेगा ब्याङ्कको अहिले चुक्ता पुँजीको हिसाबले हेर्ने हो भने 28वटा कमर्सियल ब्याङ्कमध्ये दोस्रो ठुलो क्यापिटलाइज ब्याङ्कको रूपमा स्थापना भइसकेको छ। हाम्रो हिस्ट्री हेर्ने हो भने 8 इयर्सको मात्र हो र यो 10.29 बिलियनको क्यापिटललाई सर्भिस गर्नलाई र डबल डिजिटमा रिटर्न दिनलाई यो सानो चुनौती छैन र हामी चाहिँ यसमा प्रयत्नरत छौँ। Will continue doing that.
जस्तै बिलियनरको कुरा गर्नुभयो, अब यो वर्षदेखि दुईवटा ब्याङ्कमध्ये 8 वर्षको छोटो अवधि भनौँ भने छोटो अवधिमै दुईवटा ब्याङ्कमध्ये मेगा बै‌क पनि बिलियनर क्लबमा गएको छ, 1 अर्ब नाघेर मुनाफा कमाउन सफल भएको छ।
हजुर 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 हजुर,
यो सफलतालाई कसरी लिएको छ सम्पूर्ण मेगा ब्याङ्कले?
मैले चाहिँ यसलाई कसरी लिएको छु भने हाम्रो ब्याङ्कको हिस्ट्री हेर्ने हो भने हामीले पश्चिमाञ्चल डेभलपमेन्ट ब्याङ्क र अहिले हालसालै टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग मर्ज गरेका छौँ र यो मर्जर पश्चात मेगा ब्याङ्कको क्यापिटल पनि दोस्रो ठुलो ब्याङ्कको रूपले स्थापना भएको छ भने हाम्रो बिजनेस पनि त्यही अनुसारले बढेको छ। अब 10.29 बिलियनको क्यापिटल लिएर हेर्ने हो भने त खरब भन्दा बढीको बिजनेस गर्न सक्ने सामर्थ्य हामीले बोकेर हिँडिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रो भल्युमलाई हेर्ने हो भनेदेखि पनि हामीले 63 बिलियनको हाम्रो डिपोजिट, 58 बिलियनको लेन्डिङ, प्रफिटमा बिलियनियर्स क्लबमा गइसकेका छौँ। र गभर्मेन्टको रेगुलेसन अनुसारले 18वटा गाउँपालिकामा हामीले आफ्नो ब्रान्चेस बढाइसकेका छौँ। र मेगा ब्याङ्कलाई अहिले हेर्ने हो भने 101वटा ब्रान्च छ मेगा ब्याङ्कको, 2000 प्लस रेमिटेन्स एजेन्ट्सहरू छन्, 98वटा हामीले ब्रान्चलेस ब्याङ्किङ खोलिसकेका छौँ, 74वटा एटिएम छ हाम्रो देशव्यापी रूपले फैलेको। र सुरुवातदेखि नै अलि पृथक संरचनामा सुरु भएको ब्याङ्क हो र आगामी दिनमा पनि यसले राम्रो गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो
हाम्रो यो सक्सेसको श्रेय चाहिँ म हाम्रो ब्याङ्कको स्टाफहरूलाई दिन चाहन्छु। सबैभन्दा पहिला त बोर्डको भिजन हो, त्यसलाई चाहिँ सिइओले राम्रोसँग इम्प्लिमेन्टेसनमा ल्याउनुपर्छ र यसलाई इम्प्लिमेन्ट गरेर रिजल्ट निकाल्ने भनेको हाम्रो स्टाफ मेम्बर्सहरू हो।
जस्तो यो विषयमा हामी अहिले चर्चा गर्छौँ, तर असार 29मा फर्क्यौँ एकचोटि। असार 29 गते यहाँहरूको साधारण सभा बस्यो होइन?
हजुर
त्यो साधारण सभाले चाहिँ अब मेगा ब्याङ्कलाई कुन बाटोमा लानको लागि मार्गनिर्देश गरेको छ, थोरै चर्चा गरौँ न त्यो विषयमा।
हजुर, यो साधारण सभा मेगा बै‌क पृथक यस प्रकारले पनि छ, किनभने हाम्रो क्लोज टु 3000 प्रमोटर्स हुनुहुन्छ, 2,10,000 सेयर होल्डर्सहरू हुनुहुन्छ। अहिलेसम्मको ब्याङ्किङ हिस्ट्रीमा हाम्रो 28वटा कमर्सियल ब्याङ्कहरूमध्ये सबैभन्दा ठुलो सेयर धनीको हिसाबले हाम्रो ब्याङ्क। र हाम्रो यसपालि इलेक्सन पनि भयो। हाम्रो इलेक्सनमा गणना गर्दा गर्दै बिहान पख बज्छ, सायद अरू कुनै ब्याङ्कको चाहिँ यस्तो किसिमको इलेक्सन हुँदैन होला। र यस इलेक्सन पश्चात हाम्रो क्लियर छ भिजन, हामीले 5 इयर्स स्ट्रेटेजिक प्लान बनाइसकेका छौँ। आगामी पञ्चवर्षीय योजना मेगा ब्याङ्कले कोरिसकेको छ र यो 5 वर्षको योजना अनुसारले नै ब्याङ्कलाई हामीले अगाडि लिएर जान्छौँ। र पहिल्यैदेखि हामीले हलोदेखि हाइड्रोसम्म सबै नेपालीको ब्याङ्क बनेर आएको र हाम्रो भिजन भनेको ब्याङ्किङ साक्षरता देशव्यापी रूपले फैलाउने। हाम्रो इन्सेप्सनमा 1219जना हाम्रो प्रमोटर्सहरू हुनुहुन्थ्यो, उहाँहरू 63 जिल्लाबाट आउनुभएको थियो र 10-10 लाख रुपियाँको इन्भेस्टमेन्ट थियो उहाँहरूको। त्यसले गर्दाखेरि पनि देशव्यापी रूपले ब्याङ्किङ साक्षरतालाई प्रोत्साहन दिँदै अगाडि लाने ब्याङ्कको रूपमा स्थापना भइसकेको र हामीले यो हलोदेखि हाइड्रोसम्म सबै नेपालीको ब्याङ्कभन्दा हामीले डिप्राइभ सेक्टर, हामीले retail, SME, mid corporate, corporate सबै सेक्टरलाई सेवा प्रदान गर्दै आएका छौँ। हाम्रो प्रोडक्ट्सहरू पनि त्यसरी नै निकालेका छौँ। र त्यसले गर्दा म के भन्छु भने हामीले माइक्रो ब्याङ्किङमा डिप्राइभ सेक्टरमा 5% मात्र हाम्रो सेन्ट्रल ब्याङ्कको रेगुलेसन अनुसारले मिनिमम 5% चाहिँ नि हाल्नुपर्छ भन्ने कुरा छ।
त्यो सिलिङ पनि पार गर्नुभएको छ मेगा ब्याङ्कले।
त्यो सिलिङलाई पार गरेर मेगा ब्याङ्कले चाहिँ नि आगामी 5 वर्षमा त्यसलाई चाहिँ 10% पुर्याउने लक्ष्य लिएर अगाडि बढिसकेको छ। हाम्रो माइक्रो ब्याङ्किङ युनिट ठुलो छ, 75जना रिलेसनसिप म्यानेजर्सहरू नै हुनुहुन्छ र उहाँहरूले देशव्यापी रूपले यो कामलाई अगाडि बढाउनु भएको छ। सरल कर्जा भन्ने हामी कहाँ छ, मोटरेबल रोड नभए पनि खेतीयोग्य जमिनलाई पनि धितो राखेर हामी लोन दिने गरेका छौँ। बाख्रा पालनदेखि लिएर सबैमा इन्भेस्ट गर्दै आएका छौँ र गर्ने पनि छौँ।
यो सबै कार्यहरूमा ग्राहकहरूको उत्साह चाहिँ कस्तो पाउनुहुन्छ? किनकि विभिन्न ब्याङ्कहरूबाट मर्ज भएर अहिले मेगा बनेको छ, आफैमा मेगा बनेको छ मेगा बै‌क होइन?
हजुर
कतिको उत्साह पाउनुहुन्छ ग्राहकहरूको? नयाँ ग्राहकहरू थपिँदैछन् अझै, र ग्राहक सङ्ख्या कति पुग्यो अहिले?
हजुर, हाम्रो ग्राहक सङ्ख्या 5 लाख प्लस।
5 लाख।
त्यसले गर्दाखेरि पनि हामी मेगा साँच्चै नामैले मेगा बै‌क बनिसकेका छौँ। र टुरिज्म डेभलपमेन्ट बै‌क आइसकेपछि चाहिँ नि ठमेलको अधिकांश बिजनेस टुरिज्म डेभलपमेन्ट ब्याङ्कले सम्हाल्दै आएको देखेका छौँ हामीले। र भोलिको दिनमा पनि यसलाई प्रोत्साहन दिनको निम्ति हामीले tourism hub, one stop solution for tourism facilities भनेर ठमेललाई अगाडि बढाइरहेका छौँ। र टुरिज्म ब्याङ्कको एउटा स्ट्रेन्थ भनेको यो टुरिज्म सेक्टरलाई सेवा दिने रहेछ, ग्यारेन्टीदेखि लिएर सबै फेसिलिटिजहरू दिइरहेको, त्यसलाई निरन्तरता दिनेछौँ हामीले। भनेदेखि आगामी दिनमा हेर्ने हो भने मेगा ब्याङ्कले यो जुन 18वटा गाउँपालिकाहरूमा हामीले ब्रान्चेसहरू खोलेको छौँ, अनचार्टर्ड एरियामा गएका छौँ र त्यहाँबाट पनि बिजनेस सोलिसिट गरेर त्यहाँ पनि लगानी गरेर त्यहाँको ग्राहकवर्गलाई पनि ब्याङ्किङ साक्षरता प्रदान गरेर अगाडि लानलाई हामी बढिसकेका छौँ।
जस्तो टुरिज्म ब्याङ्कको कुरा निस्किहाल्यो होइन, सम्झौता भएको लामो समयसम्म पनि एकीकृत ब्याङ्किङ सुरु हुन सकेन। अहिले सबै कुराहरू टुङ्गिसकेको हो?
हजुर हजुर, म टुङ्गिसकेको भनेर यसलाई के भन्छु भने फाइनेन्सियल टर्म्समा हाम्रो यो मर्जरको प्रोसेस टुङ्गिएको छ, सिस्टमहरू मर्ज भइसकेका छन्। हाम्रो बोर्डले जुन भिजन लिएको थियो त्यो चाहिँ अब यो एसजिएम पछि यस हाम्रो वैशाख 30 गतेदेखि हामी मर्ज्ड एन्टिटीको रूपले काम गरेर अगाडि बढिसकेको छौँ। त्यो एउटा पाटो चाहिँ सकियो। अब 50% च्यालेन्ज भनेको ह्युमन मर्जर हो भन्छु म। यो ह्युमन एसेटलाई जब हामीले मर्ज गरेर 2 + 2 is 22 निकाल्छौँ नि, त्यसपछि यसलाई चाहिँ हामीले 100% मर्जर भनेर लिन्छौँ।
100% दिन पऱ्यो।
यसको निम्ति हामीलाई यो वर्ष च्यालेन्ज छ। त्यसले गर्दाखेरि पनि यो वर्ष मेगा ब्याङ्कले लर्निङ एन्ड डेभलपमेन्ट एउटा आफ्नै ट्रेनिङ सेन्टर खोलेको छ। सबैजना ब्याङ्कको सबैभन्दा मुख्य एसेट भनेर हामीले ह्युमन क्यापिटललाई लिन्छौँ। यो ह्युमन क्यापिटललाई मुख्य एसेट भनेर भन्ने मात्र होइन, उहाँहरूको स्किलहरू डेभलप गर्नु पर्यो। दुईवटा एप्टिट्युड र एटिट्युड दुई चिज हुन्छ। तपाईँको टेक्निकल स्किल्सहरू एनहान्स गर्छौँ भने हामी तपाईँको सफ्ट स्किल्सहरू पनि एनहान्स गर्दै जान्छौँ, किनभने अब कल्चरल मर्जरको कुरा छ नि त।
हो।
दुईवटा ब्याङ्कमध्ये जसैको राम्रो कल्चर छ, जसको राम्रो प्रोसिजर पोलिसिजहरू छ, त्यसलाई अडप्ट गर्दै अगाडि लाने हो।
त्यसलाई एडप्ट गर्नु पऱ्यो।
अनि 2 + 2 is 22 हुन्छ। त्यसले गर्दा हामीले एकजना स्टाफलाई मिनिमम पनि 3वटा ट्रेनिङ यसपालि अलट गरिसकेका छौँ, प्लान बनाइसकेका छौँ सफ्ट स्किल र टेक्निकल स्किल्स एनहान्स गर्नलाई। यसै गरेर अगाडि अब यो कल्चरल मर्जरलाई सक्सेसफुल्ली लानुपर्ने छ यो वर्ष।
जस्तो एकदमै यो ऐतिहासिक क्षणमा पनि तपाईँ सिइओको रूपमा हुनुहुन्छ र चुनौतीपूर्ण समयमा पनि हुनुहुन्छ।
हजुर,
यो कर्मचारी व्यवस्थापन लगायतका विभिन्न प्राविधिक कुराहरू मिलाउन चाहिँ कतिको हम्मे हम्मे पर्यो तपाईँलाई सिइओको रूपमा?
यो यसो हजुर, पहिला पनि हामीले पश्चिमाञ्चललाई मर्ज गरिसकेको, यसमा प्रिपेयर्डनेस चाहिँ चाहिन्छ। मैले मर्जरमा चाहिँ एउटा कुरा के भन्छु भनेदेखि गएर मर्जर हुनुभन्दा अगाडि नै, किनभने सिस्टम पोलिसी प्रोसिजर्सका कुराहरू छन्, यिनीहरूलाई राम्रोसँग इम्प्लिमेन्ट गराउनुपर्छ हामीले। त्यसले गर्दाखेरि कुनै पनि ब्याङ्क मर्जरमा जान्छ भने त्यहाँ प्रिपेयर्डनेस मर्जर हुनुभन्दा अगाडि गर्नुपर्ने कार्यहरू हामीले गर्नै पर्छ। So knowing the people, explaining how the culture is, how policy procedures are, giving them training, system ट्रेनिङहरू हुन्छ, पोलिसीका ट्रेनिङहरू हुन्छन्, यी सबै गर्नै पर्छ ब्याङ्क्सहरूले। यो गरेपछि अनि स्मुथ मर्जर हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो मर्जर हुनुभन्दा अगाडि गर्नुपर्ने कामहरू हामीले गर्नै पर्छ भनेदेखि यी पछाडिका कामहरू भनेको मैले भने नि कल्चरल मर्जर, यसको निम्ति पनि एफर्ट हाल्नै पर्छ हामीले।
अघि कुराकानीकै क्रममा पनि मेगा बै‌क चाहिँ अलिकति पृथक छ अरूभन्दा भन्ने कुरा आयो, तर पनि अहिले अघि कुरा गर्दै गर्दा विभिन्न तहका व्यक्तिहरूलाई ग्रामीण क्षेत्रदेखि लिएर हरेक लेभलका मानिसहरूलाई चाहिँ हामीले लगानी गरिरहेको छ भन्नुभयो।
हजुर हजुर
तर बुँदागत रूपमा भन्नुपर्दा कुन कुन क्षेत्रमा मेगा ब्याङ्कले चाहिँ अहिले हाइलाइट गरेर चाहिँ लगानी गरिराखेको छ र किन मेगा बै‌क चाहिँ अरू ब्याङ्कहरूभन्दा फरक छ?
हजुर, मैले भने नि मेगा बै‌क पृथक छ संरचनादेखि नै, होइन? हलोदेखि हाइड्रोसम्म भन्ने नारा लिएर आएको छ। सबै नेपालीको ब्याङ्क भन्छौँ, हरेक इकोनोमिक पिरामिडलाई हामी सेवा पुर्याउँछौँ भनेर आएका छौँ। हुन त सजिलो भनेको कर्पोरेट हाउसेसहरूलाई लोन दिएर ब्याङ्कलाई अगाडि बढाउने पनि हो। पहिला मेगा ब्याङ्कको ब्यालेन्स सिट हेर्ने हो भने तपाईँले कर्पोरेटमा हाम्रो 60%को लगानी थियो, बाँकी अरू सेक्टरमा थियो भनेदेखि अहिलेको लगानी कर्पोरेट सेक्टरमा हाम्रो 22%को लगानी छ भने बाँकी मिड कर्पोरेट, एसएमई र रिटेल माइक्रो ब्याङ्किङमा जान्छ। सो बिस्तारै गएर यो मेगा बै‌क डिफ्रेन्ट छ भनेर हामीले भन्दाखेरि पनि हाम्रो नम्बर्सहरूले, हाम्रो कामहरूले देखाउनुपर्छ। अहिले हामीले निकालेको छौँ 24/7को product. What does this 24/7 mean भन्दाखेरि 24 घन्टामा हामीले कस्टमरलाई उहाँको लोन एक्सेप्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा क्लियर गरिदिन्छौँ भनेदेखि त्यो लोन एक्सेप्टेबल हुन्छ भनेर हामीले भनिसकेपछि डकुमेन्टेसन आएको 7 दिनभित्रमा हामीले त्यो लोनलाई डिस्पर्स गरिसक्छौँ।
जस जुन ग्राहकवर्गलाई चाहिँ तपाईँहरूले खुसी साथ सेवा दिनुहुन्छ होइन, त्यो तपाईँहरूले इम्प्लिमेन्ट गरिराख्नु भएको छ अहिले कतिवटा कुराहरू।
हजुर, खुसी, हजुर, एक्ज्याक्टली। त्यस्तै गरेर ट्रेड फाइनेन्समा हाम्रो थ्रस्ट छ।
ट्रेडमा हामीले अनलाइन ट्रेडिङ प्लेटफर्म ल्याएका छौँ। कस्टमर्सहरूले आफ्नो अफिसमै बसेर अनलाइन एप्लिकेसन पठाउन सक्नुहुन्छ। अकाउन्ट ओपनिङलाई हामीले अनलाइन गरेका छौँ। इन्टरनली हेर्ने हो भने हामीले paperless environment, document management system लगाएका छौँ एडमिनिस्ट्रेटिभ इस्युजहरूलाई र फाइल्सहरूलाई प्रोसेस गर्नलाई। सो यो टेक्नोलोजीलाई साथ लिएर मेगा ब्याङ्कले कसरी ग्राहकहरूलाई सेवा सुविधा प्रदान गर्न सक्छ, त्यसमा डिफ्रेन्सिएसन गर्ने हो हामीले। किनभने हामीले प्रोडक्ट्सहरू हेर्ने हो भने सबैजना धेरै जस्तो ब्याङ्क्सको सिमिलर प्रोडक्ट्स देख्छौँ।
हो।
रेटमा अलिकति तलमाथि हुन्छ होला, डिपोजिटमा त सायद केही फरक पनि छैन। So we are also paying out highest deposit rate, 10.5% for fixed deposit and 7% for savings deposit. र हामीले अहिले कर्मचारी को निम्ति भनेर स्पेसल कर्पोरेट अकाउन्ट्सहरू खोलेका छौँ। त्यो कर्पोरेट अकाउन्ट्समा चाहिँ नि खाताहरू खोल्ने, त्यहाँ चाहिँ ब्याङ्क एस्योरेन्सका कुराहरू पनि हालेका छौँ। सो अब मेगा ब्याङ्कले अगाडि जाँदाखेरि डिफ्रेन्सिएसन गर्ने भनेकै सेवामा हो। ग्राहकलाई खुसी बनाएर उहाँहरूको निड अनुसारको सेवा विस्तार गर्ने हो हामीले। त्यसमा हामी पृथकता देखाउँछौँ।
ब्याङ्क इन्सुरेन्सको कुरा जोडिहाल्नुभयो, म यसमै प्रश्न गर्न चाहन्छु होइन। मेगा ब्याङ्कले विभिन्न समय समयमा विभिन्न इन्सुरेन्स कम्पनीहरूसँग सम्झौता गरिराखेको छ।
हजुर हजुर,
यो इन्सुरेन्समै गएर गर्नु र बैङ्कको सेवा लिएर मद्दत लिएर ब्याङ्क इन्सुरेन्स गर्नु, यसमा के फरक छ? बैङ्कले के सेवा दिन्छ त्योबाट?
यसो हुन्छ हजुर, ब्याङ्कमा हजुरले एउटा रिलेसनसिप राखिसकेपछि maybe you'll start from bank assurance, but there will be many things attached to it. भोलि गएर इकोनोमिक एस्पेक्टले त हामी सबैलाई छुन्छ छुन्छ। Once we start earning or once we start saving, bank र मनी त हामी सबैजनाको जिन्दगीको इम्पोर्टेन्सको कुरा हो। हामीले चाहेर पनि नचाहेर पनि इच इन्डिभिजुअलले मनी म्याटरलाई म्यानेज गर्नै पर्ने स्थिति आउँछ। As we start earning, as we start taking care of the family, as we start our journey of a life. त्यसले गर्दाखेरि म के भन्छु भने ब्याङ्क अस्योरेन्सको निम्ति मात्र ब्याङ्कमा, इन्सुरेन्स कम्पनीमा जान सक्नुहुन्छ, तर एकचोटि ब्याङ्कसँग आबद्ध भइसक्नु भएपछि तपाईँको डिपोजिटको निड, तपाईँको लोनको निड, तपाईँको ब्याङ्क एस्योरेन्सको निड, यी सबै gamut of facilities.
multiple Benefit हुने भयो होइन?
Exactly, and you can look for card benefit also. अब कार्ड्समा पनि हामीले इन्स्टाबाई भन्ने प्रोडक्ट लगाएका छौँ। सबैजना डिफ्रेन्ट एन्टिटिजहरूसँग हामीले भ्याल्यु एडेड प्रोडक्ट्सहरू जोडेका छौँ। So once you go inside the bank, once you become a customer, you are given facilities for many other gamut of services. So that is the reason why going to an insurance company and coming to a bank, there is a difference. र त्यहाँ डिस्काउन्टका फ्याक्टर्सहरू पनि छन्, त्यो पनि प्रदान गरिन्छ कस्टमर्सहरूको लागि। त्यसले गर्दाखेरि र तपाईँलाई इजी पे आउट, एकचोटि ब्याङ्कमा खाता खोलेर तपाईँले चाहिँ ब्याङ्क एस्योरेन्स लिइसकेपछि ब्याङ्कले तपाईँको इयरली पेमेन्ट्सहरूलाई पनि च्यानलाइज गरिदिन्छ, त्यो पनि सजिलो छ।
जस्तो अहिले किस्ताहरू भनौँ न, अघि कुरा गर्नुभयो, विभिन्न अटोहरूसँग पनि तपाईँहरूले सम्झौता गरिराख्नु भएको छ।
हजुर
जस्तो पछिल्लो समय नारायणी अटो बिजनेस प्रालीसँग सम्झौता गर्नुभएको थियो होइन।
हजुर
जस्तो यो त्यो समाचार बाहिर आइसकेपछि खुसी साथ कतिजनाले अपेक्षा पनि राखेको थियो, कहाँ सम्पर्क गर्ने, कसरी गर्ने भनेर।
हजुर, हो,
जस्तै 15,000 मासिक तिर्यो भनेदेखि सजिलै कार किन्न सकिने र त्यसले 10 वर्षसम्मको भनौँ न किस्ता तिर्न सक्ने, लोन प्रोभाइड गर्ने भनेको थियो।
कार्ड किन्न सकिने, लोन। हजुर हजुर
यो कस्तो हो खास, अलिकति सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न यो।
हजुर, अब यो चाहिँ कस्तो भने अब दसैँ तिहारको बेला आयो, हुन त we really want to make sure that our investments are in productive sector also, तर यो सेक्टरलाई पनि हामीले जहिले निड आउँछ इकोनोमीमा त्यसमा सपोर्ट गर्नुपर्छ। अब यो दसैँ तिहारको बेलामा धेरै जस्तो नेपालीहरूले मोटर किन्ने गरेका छन्। अब त्यो हाम्रो नाडा सोले पनि देखाउँछ, हाम्रो प्रिभियस रेकर्ड्सहरूले पनि देखाउँछ। त्यसले गर्दा we wanted to bring in such a product that यो इएमआईले चाहिँ नि मान्छेको मन्थली इन्कममा प्रेसर हाल्ने गर्छ। त्यसले गर्दा उहाँहरूलाई सजिलो हुने गरेर हामीले 10 वर्षको इएमआईलाई फैलाइदिएर so that their monthly installment is not that heavy and it does not pinch them a lot भनेर यो प्रडक्ट निकालेका छौँ। र नारायणी अटोले पनि यसमा चाहिँ सपोर्ट गरेका छन्। र यसलाई चाहिँ हामीले सकेसम्म कस्टमरलाई वालेटमा धेरै पिन्च नगरोस् भन्नको निम्ति र लङ्गर टेन्डर हुने बित्तिकै उहाँहरूलाई भेहिकल काठमाडौँमै गुड्ने हो। त्यसले गर्दाखेरि if they want to change in between, we'll give them that opportunity for exchange also. So त्यसले गर्दाखेरि यो प्रडक्ट ल्याइदिएका छौँ। It has been a successful product. धेरैजनाले सोधिरहनु भएको छ। यसको इन्ट्रेस्ट कस्ट पनि धेरै आउँदैन because it is spread for 10 years र हामीले अहिले 12.5मा ल्याएका छौँ यो प्रडक्टलाई र कस्टमर्सहरूले 15,000 रुपियाँ भए हुनाले
यो सेवा लिइसकेका छन् कि यो अभियानकै रूपमा मात्रै सुरु भइसकेको छ?
सुरु भइसकेको छ, सुरु भइसकेको छ।
यो कुरा त छँदैछ। अर्को फेरि कृषिमै जोडौँ अघि ब्याक टु the story होइन, त्यो विभिन्न तहका ग्रामीण भेगका मानिसहरूले पनि तपाईँले हलोदेखि हाइड्रोको कुरा गर्नुभयो, हलो भन्दा बित्तिकै किसानसँग जोडिन्छ र कृषि आधुनिकीकरणको विषय पनि यतिखेर चर्चामा छ।
हजुर हजुर।
विकास बैङ्कले पनि एक प्रकारले भन्ने हो भने कृषि क्षेत्रलाई अलिकति धेरै नै बढावा दिएर लगानी गरिराखेको छ। त्यसको तुलनामा वाणिज्य बैङ्कहरूले विशेषतः मेगा बैङ्कले कतिको योगदान गरेको छ कृषि क्षेत्रमा?
यसो हजुर, हामी त हलोदेखि हाइड्रो भनेर पहिल्यैदेखि आउनाले हाम्रो कृषि क्षेत्रमा लगानी पहिल्यैदेखि छ र राष्ट्र ब्याङ्कको रेगुलेसन अनुसारको हामीले त्यो पर्सेन्टेज पनि every year on year meet गरेर गइरहेका छौँ।
जस्तो मैले जोड्न चाहेको चाहिँ कृषि आधुनिकीकरणको चर्चा छ, त्यो टेक्नोलोजीको कुराहरूमा पनि कतिको अगाडि छ?
हजुर, र म हजुर, यो हाम्रो चाहिँ देशमा अहिलेसम्म पनि एउटा कमर्सियल फार्मिङ भनेर जुन आउनुपर्ने यो ठुलो स्केलको कृषि उत्पादन गर्नुको निम्ति एउटा कमर्सियल फार्मिङ आएको हामीले देखिरहेको छैनौँ। त्यसैले म के भन्छु भने यो प्राइभेट सेक्टर, गभर्मेन्ट र हाम्रो वाणिज्य ब्याङ्कहरू, यो तिनटै सेक्टर मिलेर एउटा उदाहरणीय कमर्सियल फार्मिङ चाहिँ इस्टाब्लिस गरेर एक्ज्याक्टली देखाउनु पर्ने अवस्था आइसकेको छ।
जस्तो टेक्नोलोजीहरू इम्पोर्ट गरेर ठाउँ ठाउँबाट होइन धेरै कुराहरू गर्नुपर्ने अवस्था छ।
अब अहिले इन्ट्रेस्टको रूपमा दुई तिनजना प्राइभेट पार्टिजहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूसँग हामी काम गर्दैछौँ। तर ठुलो कमर्सियल फार्मिङ चाहिँ आइसकेको छैन। किसानहरूलाई चाहिँ नि हामीले व्यक्तिगत रूपमा लेन्डिङ चाहिँ गरेर अगाडि बढिरहेका छौँ, तर त्यसले चाहिँ उत्पादनलाई त्यति ठुलो टेवा दिँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अबको आगामी दिनहरूमा चाहिँ नि कमर्सियल फार्मिङलाई अगाडि बढाउन हामीलाई जरुरत छ र we are ready for it. Technology enhance गर्नै पर्छ कन्ट्रीको। त्यो गऱ्यो भनेदेखि चाहिँ साँच्चै नै कृषि प्रधान देश भनेर हामीले जुन भनिरहेछौँ त्यसलाई टेवा पुर्याउने काम गर्न सक्छौँ होला।
जस्तो अघि समन्वयको कुरा गर्नुभयो, वाणिज्य बैङ्क, त्यस्तै गरेर गभर्मेन्ट र थ्री पार्टिजको कुरा गर्नुभयो होइन, यो समन्वयको लागि तपाईँहरूले प्रयास गर्नुभएको छ, यो पञ्चवर्षीयमा पर्छ तपाईँहरूको योजनामा?
हजुर, प्राइभेट पार्टिज। हजुर, यो यस्तो छ हजुर, हामीले प्राइभेट पार्टिजहरूसँग कुरा गर्न सुरु गरिसकेको छौँ। बुद्ध एयरसँग हामीले सानो एउटा पाइलट प्रोजेक्ट पनि गरेका थियौँ, भोलिको दिनमा पनि गर्छु भनेका छौँ। सो यसरी नै प्राइभेट पार्टिज र गभर्मेन्ट हामी बसेर एउटा सानो प्रोजेक्ट त गरेका छौँ। भोलिको दिनमा यसलाई सक्सेसफुल्ली लानलाई अझ गृह कार्य गर्न बाँकी छ जस्तो लाग्छ।
अब थोरै मौद्रिक नीतितर्फ जाउँ होइन, नेपाल राष्ट्र बैङ्कले केही समय अगाडि मौद्रिक नीति जारी गर्यो, त्यो वाणिज्य बैङ्कहरूको हितमा थियो, अपेक्षाअनुसार भयो कि के भयो?
हजुर,
सिइओको हिसाबले के भन्नुहुन्छ यसमा?
म चाहिँ मौद्रिक नीतिलाई यसरी हेर्छु हजुर, एउटा हाम्रो गभर्मेन्टको बजेट हुन्छ, त्यो बजेट आइसकेपछि मौद्रिक नीति भनेको यो बजेटलाई कार्यान्वयन गर्न सजिलो बनाउने किसिमको पोलिसिजहरू ल्याउने हो सेन्ट्रल ब्याङ्कले।
हो हो।
र अहिलेको मौद्रिक नीतिले हाम्रो 8%को ग्रोथ र 6.5%को हाम्रो इन्फ्लेसनलाई सपोर्ट गर्ने किसिमको नीतिहरू ल्याएको जस्तो लाग्छ मलाई। र अब यो मौद्रिक नीति आइसकेपछि यसको इम्प्लिमेन्टेसनको अभिभारा चाहिँ हामी ब्याङ्किङ सेक्टरमा आउँछ। सो यिनीहरू सबै तिनै चिज इन ट्यान्डम हिँड्नै पर्छ। अब मौद्रिक नीतिले ल्याएका नीतिहरूलाई कार्यान्वयन गराउने पाटो हाम्रो, र त्यो कार्यान्वयन गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिलेका पोलिसिजहरूले जुन हाम्रो बिगर गोल छ कन्ट्रीको, अब त हेर्ने नै हो भनेदेखि विथ राजनीतिक स्थिरता आइसकेको छ, अब आर्थिक क्रान्तिकै पाटो हो। त्यसले गर्दाखेरि पनि अहिलेको हाम्रो बजेट, हाम्रो मौद्रिक नीति र हाम्रो ब्याङ्किङ सेक्टरको इम्प्लिमेन्टेसनले आर्थिक उन्नतिको बाटोमा अगाडि बढ्छ जस्तो लाग्छ मलाई। र धेरै कुराहरू आउँछ यो इन्ट्रेस्ट रेटको, जहिले पनि मौद्रिक नीतिले चाहिँ इन्ट्रेस्ट रेटलाई घटाउन हेल्प गर्छ कि गर्दैन भनेर। म चाहिँ के भन्छु भनेदेखि सेन्ट्रल ब्याङ्कले हाम्रो इन्ट्रेस्ट रेट कोरिडोर भनेर पनि ल्याइदिइसकेको छ। त्यो कोरिडोरभित्र र हाम्रो इन्ट्रेस्ट रेट जुन डिपोजिटर्सले पाउने हो त्यो चाहिँ इन्फ्लेसन रेटभन्दा अलिकति माथि हुनुपर्छ जस्तो लाग्छ मलाई, so that real return is there in deposit side. त्यो पनि हामीले स्थिरताका साथ कायम गर्न सक्दैनौँ, किनभने हामीले विगतको 2 दशकलाई हेर्ने हो भने सेभिङ्स डिपोजिटको रेट झन्डै 1, 2, 3मा पनि बाँधिएको देखेको छौँ, whereas the inflation was much higher. So त्यो मार्केट फोर्सले पनि गराउँछ, तर यो चाहिँ स्टेबिलिटी ल्याउने हो भनेदेखि यो कोरिडोरकै हाराहारीमा गएर चाहिँ सेभिङ्स रेटलाई राखेर प्लस सर्टन पर्सेन्ट गरेर फिक्स डिपोजिटलाई दिएर अनि लेन्डिङ रेटलाई पनि यो सँगसँगै सर्टन मार्जिन राखेर बढाउन अगाडि लानुपर्छ जस्तो लाग्छ।
त्यो ब्याङ्कको बाध्यता पनि हुन्छ कतिपल्ट। जस्तो केही समय अगाडि भनौँ बैङ्कै एउटा लिक्विडिटी क्रन्चेसको कुरा पनि निकै चर्चामा थियो, सोकल्ड भनौँ होइन, त्यो बैङ्किङ तरलता देखियो भन्ने चर्चा नै थियो, अर्धवार्षिक समीक्षामा पनि त्यो कुरा उठ्यो र पछिल्लो समय त्यो अलिक कम हुँदै गएको आभास पनि भएको छ। अहिले यो मौद्रिक नीतिले पनि यसलाई सुधारमा ल्याउँछ, यसलाई सम्बोधन गर्छ भन्ने पनि छ। अहिले पूर्ण रूपमा बैङ्किङ क्षेत्रमा त्यो तरलता हटेको हो, के भन्नुहुन्छ यसमा?
यस्तो हजुर, यो हामीले 2 वर्ष लास्ट 2 इयर्सै फेस गरेका छौँ लोनेबल फन्ड क्राइसिस भनेर। यो चाहिँ किन भनेदेखि गभर्मेन्टको एक्सपेन्डिचर 50% चाहिँ असारको अन्ततिर गएर भइदिन्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि हामीले के देखाएको छौँ भने यो साउन, भद्र, असोज, कार्तिकसम्म चाहिँ यसैले हामीलाई धान्ने, त्यसपछि जब गभर्मेन्टको एक्सपेन्डिचर कम हुँदै जान्छ र ट्याक्सका मनीहरू सबै गभर्मेन्टको मा थुप्रिँदै जान्छ, त्यसपछि यो क्रन्च चाहिँ सुरु हुन्छ।
थुप्रिँदै जान्छ, त्यसपछि सुरु हुन्छ।
अब यो वर्ष what we are expecting is that it will not happen. Decentralization of power भइसकेको छ, प्रान्तीय सरकारहरू आइसकेका छन्। अब खर्च पनि प्लान रूपले वर्षभरि नै हुने हुन्छ कि भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन छ। त्यो अनुसारले भइदियो भनेदेखि will not see loanable क्राइसिसको अवस्था। Otherwise we might again see the sort of crunch. तर अहिलेको मौद्रिक नीतिले हामीलाई बाहिरबाट फरेन करेन्सीको लोन ल्याएर लोकल करेन्सीमा दिने सम्भाव्यता पनि खोलिदिइसकेको छ र अहिलेको सिआरआरको पर्सेन्टेज घटाइदिँदाले र 4.5%को जुन हाम्रो स्प्रेड ब्याङ्किङको 5%बाट घटाइएको छ, त्यसले गर्दाखेरि इन्ट्रेस्ट लोनको इन्ट्रेस्ट रेटमा पनि अलिकति राहत आउँछ जस्तो लाग्छ मलाई। यो इमिडिएट आउँछ म भन्दिनँ, तर क्वार्टरली बेसिसमा ब्याङ्क्सहरूले आफ्नो बेस रेटलाई एडजस्ट गर्दै जाँदाखेरि यो बिस्तारै देखिन्छ। अलिअलि त अहिले नै सुरु भइसक्यो, तर मेजर इम्प्याक्ट चाहिँ क्वार्टरली रूपले आउँछ जस्तो लाग्छ। So all these things going together, I think the monetary policy will be effective and it will give its results.
यसमा चाहिँ बैङ्कहरूको पनि ठुलो इन्भल्भमेन्ट हुन्छ होइन, बैङ्कहरूले पनि साथ दिनुपर्छ नै।
योगदान हुन्छ। प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्ने पनि छ यसका लक्ष्यहरू, सो त्यसमा पनि हामी अगाडि बढ्ने नै छौँ।
राष्ट्र बैङ्कले मौद्रिक नीतिमा धेरै सबल पक्षहरू, वाणिज्य बैङ्कको हितमा धेरै कुराहरू समेटेको छ।
हजुर
जस्तै अर्को जोड दिएको भनेको सबै स्थानीय तहमा बैङ्कको शाखा पुग्नै पर्यो र बैङ्कको कारोबारहरू हुन पर्यो भन्ने छ।
हजुर।
र यही बिचमा कति बैङ्कहरूले भनिराखेका छन् हामीलाई चाहिँ प्राविधिक कारणले गर्दा अथवा संरचनाले गर्दा भनौँ न, त्यहाँको भौतिक संरचनाले गर्दा हामीलाई त्यहाँसम्म पुग्न गाह्रो भयो भनिराखेको छ। यो बिचमा पनि, यो चुनौतीहरूको बिचमा पनि मेगा बैङ्कले चाहिँ कसरी सेवाहरू विस्तार गरेको छ ठाउँ ठाउँमा स्थानीय तहमा?
स्थानीय तहमा मैले अघि पनि भने 18वटा हाम्रो गाउँपालिकामा हामीले ब्रान्चेसहरू खोलिसकेका छौँ र हामीलाई डिफिकल्टी भनेको कनेक्टिभिटी हो।
हो,
ब्रान्च खोलेर यो सिस्टम सुचारू रूपले सञ्चालन गर्नलाई अहिले सबैजनालाई प्रब्लम आइरह भनेको कनेक्टिभिटीको हो।
कठिनाइ नै छ।
त्यसलाई अलिकति स्मुदन आउट गर्न सक्यो भने there is no issues. त्यसलाई स्मुदन आउट गर्न सक्नु पर्यो। संरचना भने बनिरहेछ, बन्दै गरेको छ। मैले भने नि अहिले प्रोभिन्सियल गभर्मेन्ट्सहरू आइसकेको छ, उहाँहरूले पनि सहयोग गरेर संरचनाहरू तयार गरिदिनुहुन्छ र कनेक्टिभिटीलाई हामीले त्यहाँसम्म पुर्याउन सक्ने गभर्मेन्टको पनि प्रयास त्यहाँ चाहिँ हुनु पर्यो।
अब त स्थानीय स्तरमा एउटा स्थानीय सरकार नै भनौँ न, स्थानीय सरकार नै बनेको छ।
हजुर
बैङ्कले चाहिँ त्यहाँको स्थानीय सरकारसँग नै मिलेर समन्वय गरेर चाहिँ त्यहाँको भनौँ न हाइलाइट्सहरू, त्यहाँको कुराहरूलाई छनौट गरेर कसरी लगानी गर्छ अथवा सरकारसँग मिलेर कसरी काम गर्न सक्छ बैङ्कले?
हजुर, मेरो चाहिँ यो हाम्रो प्रोभिन्सियल गभर्मेन्ट्स आइसकेपछि हामी 7वटा प्रोभिन्समा मेगा बै‌क को ब्रान्चेसहरू छ। अबको दिनमा हामीले इन्भेस्ट गर्ने, अबको दिनमा हामीले कहाँ लगानी गर्ने भन्दाखेरि चाहिँ हजुर यो 7वटा प्रोभिन्सको कुनैमा एग्रिकल्चर होला, कुनैमा हाइड्रो पावर होला, कुनैमा टुरिज्म सेक्टर होला, कुनैमा सर्भिस सेक्टर म्यानुफ्याक्चरिङ होला। यसलाई आइडेन्टिफाई गर्नुपर्छ अब ब्याङ्क्सहरूले। र सातैवटा प्रोभिन्सको इच प्रोभिन्सको आफ्नै स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थलाई हार्नेस गरेर त्यसमा लगानी गरेर अब ब्याङ्क्सहरूले त्यो प्रोभिन्सको स्ट्रेन्थलाई एनहान्स गर्नुपर्छ र आफ्नो प्रगति पनि त्यही खोज्नुपर्छ जस्तो लाग्छ।
ओके भने प्रत्येक प्रदेशमा आफ्नो आफ्नो तरिकाको छ होइन, कतै पर्यटनको कुराहरू छ, कतै कृषिमा अलिकति बढी जोड छ, त्यो सबै कुराहरूलाई।
हजुर हजुर, हो, कृषिमा छ, कतै प्रोडक्सन होला, कतै टुरिज्मै होला। हजुर, त्यो स्पेसिफाई गरेर कुन प्रदेशको चाहिँ नि स्ट्रेन्थ के छ त्यसलाई हेरेर हामीले चाहिँ लगानी गरेर अगाडि बढ्नुपर्छ।
जस्तो बैङ्कहरूले ग्राहकवर्गहरूलाई सेवा त दिइराखेका हुन्छन्, बैङ्क राम्रैसँग चलेको जस्तो बाहिरबाट देखिन्छ, तर वर्तमान चुनौतीहरू चाहिँ के हुन् बैङ्किङ क्षेत्रका अहिलेका?
बैङ्किङ क्षेत्रमा कम्पिटिसन छ, कट थ्रोट कम्पिटिसन छ अहिले पनि होइन। बैङ्किङ क्षेत्रमा अहिले हामीले हेर्ने हो भनेदेखि आइटीमा सेक्युरिटीको थ्रेट छ, त्यसलाई हामीले राम्रोसँग म्यानेज गरेर अगाडि लानुपर्ने हुन्छ। र अहिले ब्याङ्किङ क्षेत्रको चुनौती भनेको हामीले गत वर्ष जुन लोनेबल फन्ड क्राइसिस हेरेर हामी 3-4 महिना त ब्याङ्क्सहरूलाई धेरै नै गाह्रो भएको थियो।
धेरै नै गाह्रो भयो।
यस्तो चाहिँ रिपिटेड नहोस् भनेर यसलाई सहज कसरी गर्न सक्छ भन्ने कुरालाई रिस्कको रूपमा लिएर हामीले अगाडि बढेका छौँ। र ब्याङ्किङ क्षेत्रलाई अहिले चाहिँ म चाहिँ के भन्छु भने यो डिसेन्ट्रलाइज गभर्मेन्ट भावनाले अब एकै ठाउँमा अहिले हेर्ने हो भने धेरै जस्तो ब्याङ्क्सहरूको यो 3 नम्बर क्षेत्रमा ठुलो बिजनेस देखिन्छ। अहिले ब्यालेन्स सिटहरूले पनि जताइरहेछ हामीलाई। र यसलाई चाहिँ अब हामीले हाम्रो चुनौती भनेको यसलाई चाहिँ देशव्यापी रूपले सबै प्रान्तलाई विकास गर्ने किसिमले हाम्रो एक्सपेन्सन हुनुपर्छ जस्तो लाग्छ। That is where we need to focus.
जस्तो मेगा ब्याङ्कको एउटा लक्ष्यकै बिचमा रहेर कुरा गर्न चाहन्छु म, युवा वर्गहरूलाई चाहिँ कसरी समेट्नु भएको छ यहाँहरूले युवाहरूलाई, जसले चाहिँ अब विदेशी नै युवाहरूको सङ्ख्या पनि बढ्दो क्रममा छ, तर अर्को पाटोले हेर्ने हो भने कतिजना युवाहरू चाहिँ आफै एउटा स्वरोजगारको अभियानमा पनि छन् र कतिजनाले म अब बिजनेस चलाएर बस्छु, कृषितिरै लाग्ने पनि कति हुन्छन्। युवाहरूलाई समर्पित नै त्यो युवाहरूकै लागि भनेर चाहिँ त्यस्तो छ कि छैन तपाईँहरूकोमा सुविधा?
हजुर हजुर, यस्तो हजुर, अब सबैभन्दा पहिला त हामी as a banker we give employ to this young generation.
त्यो पक्कै भयो।
So हाम्रो 1000जना जति स्टाफ अहिले नै हुनुहुन्छ, 300 जति थप्ने हाम्रो यसपालि नै यो वर्षकै कार्ययोजनामा छ। So first of all I would like to say that as a bank you have a great opportunity to become a banker also. हाम्रो जुन ग्रेजुएट गरिरहनु भएको छ या म्यानेजमेन्ट ट्रेनिङको रूपमा पनि लिन्छौँ हामीले मास्टर्स गरिरहेकोलाई। So there is opportunity in banking. अहिले हजुरले हेर्ने हो भने ब्याङ्किङ सेक्टरमै ब्रान्चेसहरू एक्सपेन्सन भइरहेछ। एउटा ब्रान्च एक्सप्यान्ड गर्दाखेरि मिनिमम पनि 5जना हाम्रो यङ लटलाई अपर्च्युनिटिजहरू मिल्छ। सो यो एक्सपेन्सन ब्याङ्किङ सेक्टरको ब्रान्चेस एक्सपेन्सनमा चाहिँ there is a good opportunity for our young crowd to get into banking business. र ब्याङ्किङ बिजनेस राम्रो पनि छ, यहाँको पे आउटहरू पनि राम्रो छ, यहाँ करियर ग्रोथ पनि राम्रो छ। त्यसले गर्दा एउटा अपर्च्युनिटी त हामीले यो क्रिएट गर्छौँ भनेदेखि यहाँले भन्नुभयो जस्तो अब धेरैजना युवाहरू देशबाट बाहिर पलायन भइरहेछन्, उहाँहरूको निम्ति के गर्नुहुन्छ भन्दाखेरि अहिले अब आर्थिक हाम्रो यो इकोनोमिक एक्टिभिटिज देशमा बढेको खण्डमा हामी आफैमा चाहिँ इन्डस्ट्रिजहरू डेभलप गर्न सकेको खण्डमा र उहाँहरूलाई फिर्ताएर ल्याउन सक्ने अवस्था त छ, तर कृषिमै कतिजना चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा लग हेर्ने हो भनेदेखि त्यो नम्बर्सले जस्टिफाई गर्दैन। But if they have gone out also and they have learn, उहाँहरूले सिकेर आउनु भएको छ होइन, आधुनिक कृषि आधुनिकीकरणको निम्ति उहाँहरूले सिकेर आउनु भएको छ नि, त्यसमा लगानी गरेर मेगा ब्याङ्कले डेफिनेटली उहाँहरूलाई सहयोग गर्छ।
कृषि आधुनिकीकरणको कुरा भनौँ, जस्तो सरकारको कुरा अघि, समन्वयको कुरा अघि पनि हामीले जोड्यौँ र अहिले पनि मुलुक अब आर्थिक समृद्धिको पाटोमा छ, अघि हामीले चर्चा पनि गऱ्यौँ। यो मुलुकलाई आर्थिक समृद्ध बनाउन र बैङ्किङ क्षेत्रलाई अझ व्यवस्थित बनाउन चाहिँ सरकारको नीति कस्तो हुनुपर्छ अबको दिनमा?
हजुर, सरकारको नीति अहिले पनि उहाँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट हुनुपर्छ भनेर क्रिस्टलाइज गरिदिइसक्नु भएको छ। हाम्रो देशको स्ट्रेन्थ भनेको हाइड्रो हामी कहाँ छ, हाइड्रो पावरको प्रचुर एभेन्युजहरू छन् हामी कहाँ, त्योलाई हामीले हार्नेस गरेर अगाडि लान सकेको खण्डमा लङ टर्ममा देशमा इलेक्ट्रिसिटीले गर्दा हामीले चाहिँ नि इकोनोमिक एक्टिभिटिजहरूलाई बढाउन सक्ने अवस्था धेरै नै छ। त्यसले गर्दाखेरि पनि म के भन्छु भने हाम्रो देशको स्ट्रेन्थ के हो? टुरिज्मलाई भन्छौँ हामीले, अर्को हामी कहाँ हाइड्रो भन्छौँ।
हाइड्रो।
यही दुई चारवटा सेक्टर्सहरूलाई छानेर 5 वर्ष योजनामा यसलाई हामीले कसरी म्याक्सिमम् लेभलमा बेनिफिट निकाल्न सक्छौँ भन्ने कुरालाई फोकस्ड वेले यसमा जानु पर्यो गभर्मेन्ट पनि, so that we can see a remarkable difference at the end of the planning year. हामीले कुरा गर्छौँ, हामीले यो सेक्टर्सहरू छानेका छौँ, कृषि भन्छौँ, टुरिज्म भन्छौँ, हाइड्रो सेक्टर भन्छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ भनेर भन्छौँ, तर फोकस्ड वेले कुनै पनि एउटा सेक्टरलाई लिएर त्यहाँ रिमार्केबल चेन्ज नदेखाएसम्म, त्यसको उपलब्धि नदेखाएसम्म चाहिँ नि हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ भन्ने कुरामा अहिले पनि क्वेसन रहन्छ। त्यसैले म चाहिँ के भन्छु भनेदेखि साँच्चै नै गभर्मेन्टले एउटा परियोजनालाई, एउटा पर्टिकुलर साइलोलाई लिएर एउटा रिमार्केबल डिफरेन्स देखाइदिउँ, सो that every हामी सबैजनाको उत्साह बढोस्, हामी सबैजनाको कन्फिडेन्स लेभल बढोस्, so that we transform that particular thought process to other sectors also. त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अबको दिनमा होइन, अघि हामीले समग्र कुराहरू गऱ्यौँ, सबै कुराहरू आगामी दिनमा हामी यो गर्छौँ, पञ्चवर्षीय योजना छ यो भन्यौँ।
हजुर
अब छोटकरी रूपमा अबको भावी योजना चाहिँ के छ मेगा ब्याङ्कको ग्राहक वर्गहरूलाई अझ खुसी बनाउने, लाभांश धेरै बाँड्ने कुराहरूमा अथवा सेवासहितको सुविधा भनौँ न, त्यो दिने कुराहरूमा बैङ्क कतिको प्रतिबद्ध छ?
हजुर
अबको योजना छोटकरीमा बताइदिनुहोस् न।
हजुर। अबको पञ्चवर्षीय योजनामा हामीले क्रिस्टलाइज गरेका छौँ कि डिजिटाइजेसनको जमाना आइसकेको छ। अब हाम्रो ब्याङ्किङ सफ्टवेयर हेर्ने हो भने इन्टरनेसनल स्ट्यान्डर्डको ओराकल फ्लेक्स क्युब छ, यसलाई हार्नेस गर्दै हामीले अगाडि लाने हो। इन्डियामा हजुरले हेर्ने हो भनेदेखि अब फेस टु फेस ब्याङ्किङ भन्दाखेरि पनि उहाँ त्यहाँ चाहिँ धेरै डिजिटाइजेसन भएको हुनाले डिपोजिट गर्न, पैसा झिक्न, सबै गर्नलाई एउटा रोबोटिक सिस्टमले पनि काम गर्ने बेला आइसकेको छ। So what I will say is going forward mega ब्याङ्कमा पनि what we want to see is डिजिटलाइजेसनलाई harness गरेर सेवा सुविधा छरितो बनाउने र मेगा ब्याङ्कको सबै कर्मचारीहरू एउटा सेल्स फोर्सको रूपले अगाडि बढ्नुपर्छ कस्टमरको सेवा गर्नलाई, प्रोडक्ट्स एन्ड सर्भिसेसहरू डेभलपमेन्ट गर्नलाई। र हाम्रो ह्युमन पावर भनेको त it's totally different. यसलाई हार्नेस गर्न सकियो, आफ्नो इन्टेलिजेन्सलाई युटिलाइज गर्न सक्यो भने there'll be lots of great products that we intend to bring it for the services of our customers. सबभन्दा पहिला त मेगा ब्याङ्कले जहिले पनि आफ्नो कस्टमरको निड के हो भनेर एभ्री इयर सर्वे गर्छ। त्यो सर्वे गरेको अनुसारले कस्टमरको निडहरू, प्रोडक्ट्सहरू हामीले आइडेन्टिफाई गरेर हाम्रो प्रोडक्ट डेभलपमेन्ट एउटा युनिट पनि छ, हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट युनिट तपाईँले धेरै ब्याङ्क्सहरूमा पाउनुहुन्न, तर मेगा ब्याङ्कमा चाहिँ इन्सेप्सनदेखि नै रिसर्च एन्ड डेभलपमेन्टको टिम पनि राखेको छौँ हामीले। सो यो डिजिटाइजेसन, प्रोडक्ट डेभलपमेन्ट र रिसर्च एन्ड डेभलपमेन्ट यो सबै चिजलाई हार्नेस गरेर हामीले अगाडि लान सक्यौँ भनेदेखि चाहिँ हामीले कस्टमरको निड अनुसारको प्रोडक्ट्सहरू ल्याएर अगाडि बढ्नेछौँ। हाम्रो क्यापिटल 10.29 बिलियनको 1 खरब माथिको बिजनेस गर्न सक्ने क्षमता छ, त्यसलाई नै पछ्याएर हामी अगाडि बढ्नेछौँ।
नाम मात्र होइन, अब काममा पनि मेगा छ ब्याङ्क भनौँ न। हामी कार्यक्रमको निकै नै अन्त्यमा छौँ।
डेफिनेटली। हजुर
अन्त्यमा जुन अघि जोड्नुभयो, जोड दिएर भन्नुभएको छ हामी हलोदेखि हाइड्रोसम्म, त्यो बिचमा पनि मैले ब्याङ्कको रिसर्च गर्दै गर्दा एउटा 5 स्टार फाइनेन्सियल सर्भिस चाहिँ हामी दिन्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
हजुर
यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अब आगामी दिनमा? स्टार्स भनेर तपाईँले हाइलाइटै गर्नुभएको छ होइन छोटकरीमा।
हजुर हजुर। स्टार्स भनेको एउटा हाम्रो त्यो भ्याल्युज पनि हो। मेगा ब्याङ्कको कल्चर डेभलप कसरी गर्ने त भन्दाखेरि हामीले यो स्टार भ्याल्युजलाई लिएका छौँ। हामी service centric, transformational, action oriented, responsive भनेर हामीले एउटा एड गरेको छौँ, because that is very required. र रिजल्ट फोकस त हामी हुनै नै पर्छ, र एस भनेको सिनर्जिस्टिक। सो यो भ्याल्युजहरूलाई हामीले डे टु डे सबै मेगा ब्याङ्कका स्टाफ मेम्बर्सहरूले आफ्नो हरेक काम गर्दाखेरि यो भ्याल्युजहरूलाई मनन गरेर यो अनुसारको काम गर्नुपर्छ भन्ने छ हाम्रो एउटा। भनेदेखि हाम्रो 14 कमान्डमेन्ट्स भन्ने छ, सर्भिस कसरी दिने भनेर, कस्टमर्सहरूलाई कसरी चाहिँ ग्रिट गर्ने, फोन उठाउँदाखेरि कसरी कुरा गर्नुपर्छ, कस्टमर्सहरूलाई भेट्दाखेरि कसरी ग्रिट गरेर उहाँहरूको निडलाई कसरी हामीले पहिचान गरेर उहाँहरूलाई सर्भिस दिनुपर्छ, हाम्रो कस्तो किसिमको व्यवहार हुनुपर्छ भन्ने कुरा 14 कमान्डमेन्ट्सभित्र राखेका छौँ। सो हामी यसैलाई नै अवलम्बन गरेर हाम्रो कस्टमर्सहरूलाई सर्भिस दिँदाखेरि खुसी गराएर पठाउने कोसिस गर्दछौँ। Each and every mega bank staff मेम्बर्सको दायित्व हो यो भन्छौँ हामी। त्यसैले गर्दाखेरि नै ट्रेनिङ एन्ड डेभलपमेन्टमा मैले भने नि, टेक्निकल मात्र होइन, सफ्ट स्किल्सको पनि हामीले क्लासेसहरू लिने गरेका छौँ। भोलिको दिनमा पनि मेगा ब्याङ्कभित्र आउनुहोस्, सर्भिस लिनुहोस्, खुसी हुनुहोस् भन्छौँ हामी। र हामीले केही गल्ती गरेका छौँ, हामीले कुनै सर्भिसमा त्रुटि गरेका छौँ, दिन सकेका छैनौँ भनेदेखि पनि हामीलाई भनिदिनु होला। किनभने हरेक मेगा ब्याङ्कको ब्रान्चेसमा हामीले कम्प्लेन बक्स राखेका छौँ, लेखेर भनिदिनु होला या ब्रान्च म्यानेजरलाई भनिदिनु होला या म as a CEO my door is also always open. So सबैलाई काम गर्दाखेरि अझ बेटर गर्ने जति पनि ठाउँ हुन्छ जस्तो लाग्छ मलाई। So let us know wherever we've gone, we'll correct it also.
हस्, धन्यवाद। आफ्नो समय र विचारको लागि धेरै धन्यवाद यहाँलाई।
Thank you. Thank you. नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मेगा बै‌क लिमिटेडकै CEO Anupama खुन्जेलीज्यूसँग। असार 29 गते मेगा ब्याङ्कको ऐतिहासिक साधारण सभा बसेको थियो र साधारण सभापछि बैङ्कले के कुरामा मार्गनिर्देश गरेको छ र सेवाग्राहीलाई अझ कसरी सेवा दिने, सुविधा कसरी बढाउने भन्ने विषयमा र बैङ्कको भावी योजनाको विषयमा हामीले आज खुलेर बहस गरेका छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।